त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्ते अनि हार्दिक स्वागत। तपाईहरुले हेर्दै हुनुहुन्छ एनसञ्चार.com। एनसञ्चार.com मार्फत हामीले लिएर आएका छौँ असार 7 गते आइतबार बिहान लाग्ने सूर्यग्रहणको बारेमा। भोलि अर्थात् 7 गते सूर्यग्रहण लाग्दैछ। विशेष गरेर चाहिँ यो सूर्यग्रहणले कुन कुन राशिमा कस्तो कस्तो प्रभाव पारेको छ र कुन कुन राशिलाई शुभ छ र ग्रहणको कालमा चाहिँ के के कामहरू गर्न हुँदैन, के के काम त्याज्य छन् आदि विषयमा चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ। मैले तपाईँलाई जानकारी दिनेछु। भोलि बिहान अर्थात् आइतबार 7 गते बिहान 10:53 सुरु हुने ग्रहण यो दिउँसोको 2:24 सम्म चाहिँ रहनेछ भने यसको सूतक भने 12 घण्टा अगाडिदेखि नै लाग्ने धर्मशास्त्रमा उल्लेख रहेको छ। कुनै पनि ग्रहण लाग्नुभन्दा पूर्व 12 घण्टा अगाडिदेखि नै सूतक लाग्नेछ। विशेष गरेर ग्रहणको समय एकदम संवेदनशील हुन्छ र विशेष गरेर सूर्यबाट आउने नकारात्मक रेहरू हाम्रो शरीरमा प्रवेश गर्नाले चाहिँ हाम्रा शरीरमा रोग व्याधिहरू उत्पन्न हुने, यसले चाहिँ नराम्रो इफेक्ट पार्ने चाहिँ विशेष गरेर चाहिँ मान्यता रहेको छ। त्यसैले पनि भोलिको ग्रहण अत्यन्त संवेदनशील छ र यसले 12 राशिमा कस्तो प्रभाव पारेको छ यो विषयमा तपाईँलाई मैले जानकारी गराउनेछु। विशेष गरेर चाहिँ भोलि मिथुन राशिलाई अति कष्टदायक छ। राशिहरूमा पनि मिथुन राशिलाई पनि धेरै कष्ट छ भने आउनुहोस् म 12 राशिको बारेमा तपाईँलाई जानकारी गराउँछु। मेष राशि, मेष राशिलाई भने एकदमै राम्रो छ। भोलिको ग्रहण हेर्न मिल्छ। मेष राशिहरूलाई श्री प्राप्ति, आर्थिक क्षेत्र चाहिँ बलियो भएर जाने छ भने अब लागौँ दोस्रो नम्बरको राशि वृष राशि। वृष राशिलाई भने हरेक क्षेत्रमा क्षति, त्यति राम्रो छैन। वृष राशिले ग्रहण नहेर्नु होला भने अब रह्यो 3 नम्बरको राशि मिथुन राशि। मिथुन राशिहरू हुनेको लागि पनि घात प्रतिघातको योग देखिन्छ मिथुन राशि हुनेहरूको लागि भने कर्कट राशि, कर्कट राशिहरूको लागि अत्याधिक खर्च बढेर जानेछ। कर्कट राशि हुनेहरूको लागि धेरै नै खर्च बढेर जानेछ र विशेष गरेर चाहिँ यो ग्रहण नहेर्नु होला भने सिंह राशि, सिंह राशि हुनेहरूका लागि हरेक क्षेत्रमा लाभ मिल्ने देखिन्छ भने कन्या राशि, कन्या राशिमा पनि हरेक प्रकारका सुखहरू मिल्नेछ। कन्या राशि र विशेष गरेर चाहिँ सिंह राशिलाई पनि यो दुईटा राशिलाई पनि राम्रो देखिन्छ भने अब रह्यो तुला राशि। तुला राशि हुनेहरूले माननाश तथा चाहिँ विवादमा परिनेछ, माननाश हुने तथा विवादमा परिनेछ भने अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई पनि अति कष्ट रहेको छ वृश्चिक राशि हुनेहरूका लागि भने अब रह्यो धनु राशि। धनु राशि हुनेहरूका लागि स्त्री पीडा भनेर भनेको छ, त्यसैले ग्रहण नहेर्नु होला, स्त्रीबाट चाहिँ धेरै पीडाको योग देखिन्छ। अब रह्यो मकर राशि। मकर राशिहरू हुनेको लागि चाहिँ यो ग्रहण अत्यन्त शुभदायक छ, राम्रो छ। त्यसै कारणले गर्दाखेरि मकर राशि हुनेहरूले चाहिँ यो ग्रहण मजाले हेर्न चाहिँ मिल्छ। अब रह्यो मकर राशिपछि आउँछ तपाईँको कुम्भ राशि। कुम्भ राशि चाहिँ मानसिक चिन्ता बढेर जानेछ, विशेष गरेर चाहिँ मानसिक तनावहरू चाहिँ बढेर जानेछन् भने मीन राशि हुनेहरूलाई पनि अनेक समस्याहरूले सताइराख्नेछ। यो रह्यो 12 राशिको चाहिँ फल रहेको छ भने समग्रमा मेष, सिंह, कन्या र मकर 4 राशि। एकचोटि म फेरि पनि भन्दैछु, मेष, सिंह, कन्या र मकर राशि, यो 4 राशिको लागि भने ग्रहण अत्यन्त शुभदायक छ, ग्रहण हेर्न मिल्छ भने अरू 8 राशिले भने कदापि ग्रहण हेर्न मिल्दैन र विशेष गरेर हेर्दा चाहिँ अशुभ योगहरू, अशुभ रेहरू आफ्नो शरीरमा छिर्नेछन्। त्यसैले 8 राशि हुनेहरूले चाहिँ ग्रहण नहेर्नुहोला। विशेष गरेर चाहिँ स्त्री महिला, विशेष गरेर गर्भवती महिलाहरू, शारीरिक रूपले अशक्त व्यक्तिहरू, बिरामी व्यक्तिहरूले पनि ग्रहणको चाहिँ अवलोकन नगर्नुहोला। त्यसले गर्दा तपाईँको शरीरमा नराम्रो रेहरू उत्पन्न हुनेछन् र ग्रहण लागेको बेलामा बालक, असहाय, वृद्धहरूमा चाहिँ भोजन निषेध गरिएको छैन भने अरू सबैलाई चाहिँ भोजन निषेध गरिएको। यो बेला चाहिँ खानाहरू नखानु होला, किनकि त्यो खाना सँगसँगै तपाईँको सूर्यको किरण पनि तपाईँको पेटभित्र जाने हुनाले अर्को रोग चाहिँ निम्त्याउन सक्छ। त्यसैले सतर्क रहनुहोला। यो समयमा भजन कीर्तन गर्ने, विशेष गरेर ओम नमो भगवते वासुदेवाय यस्ता भगवानका मन्त्रहरू जप्ने, मेडिटेसन गर्ने, कुनै मन्त्रको सिद्धि गर्न छ भने मन्त्रको सिद्धि गर्नुहोला। यति गर्नाले चाहिँ धेरै राम्रो हुन्छ नि। ग्रहण पश्चात गङ्गा तलाउ स्नान गर्ने, नभए गङ्गा तलाउ छैन भने आफ्नै धारामा घरमा भए पनि स्नान गरेर मात्र बिहान राखेका पानीहरू पनि फ्याँकेर नयाँ पानी भरेर बल्ल भोजन बनाउला। यति गरेर मात्रै भोजन ग्रहण गर्नुहोला। भोलिको यो सूर्यग्रहण 870 वर्षपछिको इतिहासमै एकदम दुर्लभ ग्रहण रहेको छ। त्यसैले पनि भोलिको दिनमा संवेदनशीलता अपनाउनु होला। ग्रहणको समयमा विशेष गरेर सिद्धिको लागि कुनै पनि मन्त्र यन्त्र तन्त्र सिद्धि गर्दै हुनुहुन्छ भने एकदमै शुभदायक समय मानिन्छ। भगवानको आराधना पूजा कीर्तनहरू आदि गर्नुहोला। कीर्तन गर्न सकियो, जति गरेर राम नामहरू गाउन सकियो, कुनै ध्यान गर्न सकियो, योगा गर्न सकियो। यसरी चाहिँ ग्रहणको अवधिमा घरभित्रै रहनुहोला, घरभित्र बाहिर ननिस्कनुहोला भन्दै अहिले भन्नु बिदा हुन्छु। हस्त नमस्ते।